हुन्छ, लेवीहरूको पुस्तक लेवी 1 अध्याय होम बलि। परमप्रभुले मोशालाई भेट हुने पालभित्र बोलाएर भन्नुभयो, इजरायलीहरूलाई भन, तिमीहरूमध्ये कुनै पनि मानिसले परमप्रभुको निम्ति बलि चढाउँदा तिमीहरू पशु बलि गाई गोरुको बथान अथवा भेडा बाख्रा बगालबाट त्यसले चढाओस्। यदि त्यसको बलि गाई गोरुको होम बलि हो भने त्यसले निष्खोट बाछो चाहिँ चढाओस्। भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परमप्रभुको सामुन्ने त्यो ग्रहणयोग्य हुनेछ। त्यसले होम बलिको टाउकोमाथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ। त्यसले त्यस बाछालाई परमप्रभुको सामु काटेर मारोस् अनि हारूनका छोराहरू अर्थात् पुजारीहरूले रगत नजिक लगेर भेट हुने पालमा ढोकाको सामुन्ने वेदीको वरिपरि छर्कुन्। त्यसपछि त्यसले होम बलिको छाला काटेर त्यसका टुक्रा टुक्रा गरी काटोस्। पुजारीहरू हारूनका छोराहरूमध्ये वेदीमा आगो लगाएर दाउराहरू सजाएर आगोमाथि राखुन्। हारूनका छोराहरू अर्थात् पुजारीहरूले वेदी माथिको आगोमा राखेका दाउरामाथि ती टुक्राहरू टाउको र बोसो सजाएर राखुन्। त्यसले त्यसका आन्द्रा भुँडी र खुट्टाहरू चाहिँ पानीले धोस् र ती जम्मैलाई पुजारीहरूको वेदीमा जलाओस्। त्यो परमेश्वरको मनपर्ने मिठो बास्ना आगोद्वारा चढाएको बलि अर्थात् होम बलि हो। यदि त्यसले त्यसको बलि बगालबाट भेडा वा बाख्राको होम बलि हो भने त्यसले निष्खोट थुमा वा पाठो चाहिँ चढाओस्। त्यसले परमप्रभुको सामु वेदीको उत्तरपट्टि र त्यो काटेर मारोस् र हारूनका छोराहरू अर्थात् पुजारीहरूले त्यसको रगत वेदीमाथि वरिपरि छर्कुन् र त्यसले त्यो टाउको र बोसो समेत टुक्रा टुक्रा गरी काटोस् र वेदीमा भएको आगोमाथि दाउरा पुजारीले ती सजाएर राखुन्। त्यसका आन्द्रा भुँडी खुट्टाहरू चाहिँ पानीले पखालेर ती जम्मै पुजारीहरूले वेदीमा डढाएर जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाएको बलि अर्थात् होम बलि हो। यदि परमप्रभुको निम्ति त्यसको बलि पन्छीहरू र होम बलि हो भने त्यो आफ्नो बलि ढुकुर कि परेवाहरू बचेराहरू त्यसको चढाओस्। पुजारीहरू वेदीनिर त्यो ल्याएर त्यसको टाउको निमुठेर चढाउन् र त्यसलाई वेदीमा जलाउन् अनि रगत चाहिँ वेदीको छेउमा निथारियोस्। त्यसले त्यसको मल समेतका घुस्ट्यौली झिकेर वेदीको पूर्वपट्टि खरानी रहने ठाउँमा फ्याँकोस्। त्यसले त्यसलाई नटुक्राइकन पखेटाको बीचबाट फारोस् र पुजारीहरूले वेदीमा भएको आगोमाथि दाउराको त्यो जलाउने परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाएको बलि अर्थात् होम बलि हो। अध्याय 2 अन्न बलि। कसैले परमप्रभुको निम्ति अन्न बलिको भेटी चढाउँछ भने त्यसले भेटी मसिनो पिठोको होस्। त्यसले त्यसमाथि खनाएर धूप हालोस्। तब त्यसले हारूनका छोराहरू अर्थात् पुजारीहरूको त्यो ल्याओस् र त्यसबाट पुजारीहरूले आफ्नो मिठो मुठीभरिको मसिनो पिठो र तेल जम्मै धूप समेत झिकुन् अनि पुजारीहरूले त्यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाएको बलि सम्झना स्वरूप वेदीमा जलाउन्। अन्न बलिबाट उब्रेको चाहिँ हारून र त्यसका छोराछोरीले होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूमध्ये यो अति पवित्र हो। चुलोमा पकाइएको अन्न बलिको भेटी चढाउने इच्छा भए तेलमा मुछेको अखमिरी मसिनो पिठोको फुरौला वा तेलमा दलेको अखमिरी बाबर होस्। तिनीहरूमध्ये बलि ताउमा पकाएको अन्न बलि भए तेलमा मुछेको अखमिरी मसिनो पिठो होस्। त्यो टुक्रा टुक्रा पारेर त्यसले तेल खनाऊ, त्यो अन्न बलि हो। तिनीहरूमध्ये बलि ताप्कीमा पकाएको अन्न बलि भए त्यो चाहिँ तेलमा फुराएको मसिनो पिठोको होस्। यो यी चिजहरूले बनेको अन्न बलि परमप्रभुका लैजानु। यो पुजारीहरूकहाँ ल्याएपछि पुजारीहरूले त्यो वेदीमा ल्याउन् अनि पुजारीहरूले अन्न बलिबाट सम्झना स्वरूप भाग झिकेर त्यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाएको बलि स्वरूपमा वेदीको जलाउन्। अन्न बलिबाट उब्रेका भाग हारून र तिनका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोमा चढाएको बलिहरूमध्ये ती अति पवित्र हो। तिमीहरूले परमप्रभुको निम्ति चढाएको कुनै पनि अन्न बलि खमिरले बनेको होस् नहोस्, किनभने परमप्रभुले निम्ति आगोद्वारा चढाएको बलिमा तिनीहरूले खमिर र मह नजलाउनु। ती चाहिँ अगौटे फलका बलिको स्वरूप रूपमा परमप्रभुको निम्ति चढाएका हुन्छ, तर मिठो बास्नाको लागि भने त्यो वेदीमा नचढाउनु। आफ्ना सबै अन्नबलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरको करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्। आफ्ना सबै बलिमा नुन पनि चढाउनु। परमप्रभुको निम्ति अगौटे फलहरूको अन्न बलि चढाउने इच्छा भए आफ्नो अगौटे फलहरूको अन्न बलिको निम्ति पिँधेको र आगो पिर्खलेका ताजा अन्नका बालाहरू चढाउनु। तिनमा तेल हाल्नु र धूप हाल्नु त्यो अन्न बलि हो। अनि पुजारीहरू जम्मै धूप, तेल र पिँधेका अन्नबाट केही भाग लिएर त्यो सम्झना स्वरूप भाग जलाउन्। त्यो परमप्रभुको निम्ति अग्नि होम हो। 3 अध्याय मेल बलि। कसैले भेटी मेल बलि भए त्यसले गाई गोरुमध्ये एउटा चढाउँछ भने त्यसले त्यो परमप्रभुको सामु निष्खोट साँधे कि गाई चढाओस्। त्यसले आफ्नो हात आफ्नो बलिको टाउकोमा राखेर त्यसलाई भेट हुने पालमा ढोकामा काटेर मारोस्। तब हारूनका छोराहरू अर्थात् पुजारीहरूले त्यस रगत वेदीमा वरिपरि छर्कुन्। मेल बलिबाट त्यस परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्, अर्थात् आन्द्रा भुँडी ढाक्ने बोसो, आन्द्रामाथिको बोसो सबै दुवै मृगौला र तीमाथि कमजोर भएको बोसो मृगौला समेत ढाकोस्, मासु त्यसले झिकोस्। तब हारूनका छोराहरूले त्यसलाई वेदीमा आगोको दाउरामाथि भएको होमबलि जलाउन्। त्यो परमप्रभुमा मनपर्ने मिठो बास्ना आगोद्वारा चढाएको बलि हो। यदि त्यसले परमप्रभुको निम्ति मेलबलिको लागि भेडाहरू मध्येबाट एउटा चढाउँछ भने त्यसले निष्खोट भाले कि पोथी चढाओस्। यदि कसैले त्यसको बलिको लागि भेडा पाठा चढाएको भए त्यो परमप्रभुको सामुन्ने चढाओस्। त्यसले आफ्नो बलिका टाउको आफ्नो हात राखोस् र भेट हुने पालमा परमप्रभु सामुन्ने त्यसलाई मारोस्। हारूनका छोराछोरीहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। त्यसले मेलबलिबाट परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्, अर्थात् त्यसको बोसो र जम्मै बोसो पुच्छर डडाल्नुदेखि त्यसले नछुटाओस्। अनि आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथि जम्मै बोसो, दुवै मृगौला र तीमाथि र कम्मरनेरको भएको बोसो, मृगौला समेत कलेजो ढाक्ने मासु त्यसले झिकोस्। पुजारीले ती परमप्रभुको निम्ति आगोद्वारा चढाएको बलि वेदीमा भोजन स्वरूप जलाओस्। यदि त्यसको बलि बाख्रा हो भने त्यसले त्यो परमप्रभुको सामु चढाओस्। त्यसले आफ्नो हात त्यसको टाउकोमा राखोस् र भेट हुने पालको सामुन्ने त्यसलाई मारोस्। अनि हारूनले छोराछोरीको वेदीमा वरिपरि त्यसको रगत छर्कुन्। त्यसले त्यसबाट आफ्नो भेटी परमप्रभुको निम्ति आगोद्वारा चढाओस्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रा माथिको सबै बोसो, दुवै मृगौला र तीमाथि कम्मरनेरको बोसो र मृगौला समेत कलेजो ढाक्ने मासु त्यसले झिकोस्। पुजारीहरूले ती मिठो बास्ना हुनलाई आगोद्वारा चढाएको बलि वेदीमा भोजन स्वरूप लैजाउन् र बोसोसित सबै परमप्रभुको हो। तिमीहरूले बोसो र रगत नखाओ। यो तिमीहरूका पुस्ता पुस्ताको निम्ति तिमीहरू जहीँ बसे तापनि अनन्तको विधि होस्। आमेन।
4 अध्याय, पाप बलि। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भन्, जब परमप्रभुले मनाही गर्नुभएका कुनै कुरामा कसैले अजानमा पाप गर्छ, यदि कुनै अभिषेक भएका पुजारीले पाप गरेर मानिसहरूमा दोष ल्याए भने तिनले गरेको त्यस पापको निम्ति एउटा निष्खोट साँडे परमप्रभु अघि पाप बलि चढाउन्। तिनले त्यस साँडेलाई भेट हुने पालको ढोकानिर परमप्रभुलाई ल्याएर त्यसको टाउकोमा आफ्नो हात राखी त्यसलाई परमप्रभुको सामु मारुन्। अनि अभिषेक भएका पुजारीले साँडेको रगत लिएर भेट हुने पालमा ल्याउन्। पुजारीले आफ्नो औँला रगतमा चोपेर त्यस रगतबाट केही पवित्र स्थानको पर्दाको अघिल्तिर परमप्रभुको सामुन्ने सातपल्ट छर्कुन्। त्यसपछि पुजारीले भेट हुने पालभित्र रहेको सुगन्धित धूपको वेदीमा सिङहरूमा परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र साँडेको बाँकी रगत भेट हुने पालको ढोकामा होमबलिका वेदीको आधारमा खन्याउन्। पाप बलिका साँडेको बोसो जति सबै तिनले त्यसबाट झिकुन्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रा माथिको बोसो, दुवै मृगौला र तीमाथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु तिनले झिकुन्। मेलबलिको बलिदानमा चढाइने साँडेको बोसो झिके झैँ पुजारीहरूले ती होमबलिको वेदीमा जलाउन्। तर साँडेको छाला, त्यसका जम्मै मासु, त्यसका टाउको, खुट्टा र आन्द्रा भुँडी गोबर समेत अर्थात् सिँगै साँडे छाउनीदेखि बाहिर फ्याँक्ने चोखो ठाउँमा लगेर दाउरामाथि राखेर आगोमा जलाउन्। जहाँ खरानी फ्याँकिन्छ त्यहीँ नै त्यो जलाउन्। यदि इस्राएलको जम्मै समुदायले अजानमा पाप गरेको छ र परमप्रभुले मनाही गर्नुभएको कुनै कुरा गरेको छ भने त्यो कुरो चाहिँ त्यस
समुदायले धर्मगुरुहरूको साँडेको टाउकोमाथि आफ्ना आफ्ना हात र परमप्रभुको सामु राखुन्। त्यो साँडे परमप्रभुको सामु मारियोस्। त्यसपछि अभिषेक भएका पुजारी त्यसमा साँडेको रगत केही लिएर भेट हुने पालमा ल्याउन् र पुजारीहरूले आफ्नो औँला रगतमा चोपेर त्यस रगतले पर्दाको अघिल्तिर परमप्रभुको सामु सातपल्ट छर्कुन्। त्यसपछि भेट हुने पालभित्र रहेका वेदीका सिङहरू तिनले परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र सबै बाँकी रगतहरू भेट हुने पालको ढोकाको होमबलिको वेदीको आधारमा खन्याउन्। त्यसपछि जम्मै बोसो तिनको त्यसैबाट झिकेर वेदीमा जलाउन् र पाप बलिको साँडेमा तिनले जसो गरेका थिए सबै साँडे पनि त्यसै गरून्। यसरी पुजारीहरूले तिनको निम्ति प्रायश्चितको गर्नेहरू र तिनीहरूका क्षमा हुनेछ। तिनले साँडेलाई छाउनी बाहिर लगेर कोइलाकै लाई जलाएर जलाउन्। यो समुदायको निम्ति पाप बलि हो। जब कुनै नायकले अजान पाप गर्छन् र परमप्रभु तिनका परमेश्वरले मनाही गर्नुभएका कुरामध्ये कुनै कुरा गर्छन्, तब तिनी दोषी हुन्छन्। तिनले गरेका पाप तिनलाई प्रकट हुँदा तिनले एउटा निष्खोट बोका भेटीको निम्ति ल्याउन् र तिनको बोकाको टाउको हात राखुन् र जहाँ परमप्रभुका सामु होमबलिको पशु मारिन्छ त्यही नै त्यसमाथि मारुन्। यो चाहिँ पाप बलि हो। त्यसपछि पुजारीले आफ्नो औँलाको पाप बलिको रगतबाट केही लिएर होमबलिको वेदीमा सिङहरूमा लगाउन्।
अनि बाँकी रगतको वेदीको आधारमा खन्याउन्। त्यसपछि सबै बोसो पनि मेलबलिको बोसो झैँ वेदीमा तिनले जलाउन्।
यदि समुदायको मानिसमध्ये कसैले अजानमा पाप गर्छ र परमप्रभुले मनाही गर्नुभएको कुनै कुराहरूमध्ये कुनै कुरा गर्छ भने त्यसले दोषी हुन्छ। त्यसले गरेको त्यो पाप त्यसलाई प्रकट हुँदा आफूले गरेको पापको निम्ति आफ्नो भेटी स्वरूप निष्खोट बकरी त्यसले ल्याउनु पर्छ। त्यसले पाप बलिको टाउको आफ्नो हात राखोस् र होमबलिको ठाउँमा त्यो पाप बलि मरोस् र त्यसपछि पुजारीहरूले आफ्नो औँलाले पाप बलिको रगत केही लिएर होमबलिको वेदीमा सिङहरूमा लगाउन् र त्यसका बाँकी रगत वेदीमा अँध्यारो खन्याउन् र त्यसले सबै बोसो मेलबलिको बलिदानको बोसो झैँ त्यसले झिकोस्। अनि पुजारीहरूले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई त्यो वेदीमा जलाउन्। यसरी पुजारीहरूले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यदि त्यसले पाप बलिको निम्ति भेडाहरू पाठाको र भेटी स्वरूप ल्यायो भने निष्खोट पाठी ल्याओस् र त्यसले पाप बलिको टाउको आफ्नो हात राखोस् र त्यस होमबलि पशु मारिन्छ, त्यही नै पाप बलिको निम्ति त्यसलाई मारोस्। त्यसपछि पुजारीहरूले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होमबलिको वेदीमा सिङहरूमा लगाउन् र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याउन् र त्यसले सबै बोसो मेलबलिका र पाठोको बोसोहरू त्यसले झिकोस् र पुजारीहरूले त्यो परमप्रभुको निम्ति अग्नि होमबलिको वेदीमा जलाउन्। त्यसरी त्यसले गरेको पापको निम्ति पुजारीहरूले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। 5 अध्याय। यदि कोही मानिसले त्यस्तो किसिमको पाप गर्यो कि साक्षीहरू भएकन जनघराना अघि बोल्नु पर्दा पनि आफूले देखेको र जानेको त्यो कुरो कसैले त्यसले बोल्दैन भने त्यो त्यसको लागि दोषी हुनेछ। कसैले कुनै अशुद्ध कुरा अर्थात् अशुद्ध वन पशु कि पाल्तु पशु कि अशुद्ध घस्रने जन्तु सियो सिनो छोयो भने त्यसले त्यसलाई थाहा नभए तापनि त्यो अशुद्ध भएको हुन्छ र दोषी ठहरिनेछ। त्यसले मानिसको अशुद्धता र अशुद्ध बनाउने कुनै कुरा छोयो भने त्यसले त्यो थाहा नभए तापनि त्यो दोषी ठहरिनेछ। कसैले विचार नगरी कुनै असल वा खराब कुरा गर्न मुखले शपथ खायो भने जुनसुकै कुरा मानिसले सोचेर विचार नगरी शपथ खान्छ, त्यसबाट त्यो कुरो छिपे तापनि त्यसले त्यो थाहा पाएपछि त्यसको कुरामा त्यो दोषी ठहरिनेछ। जब कुनै मानिसले त्यस्ता कुराहरूमध्ये एउटा दोषी ठहरिन्छ र आफूले गरेको पाप त्यसले स्वीकार गर्नुपर्छ। त्यसले गरेको त्यस पापको दण्डको निम्ति परमप्रभुको सामु बगालबाट भेडा अथवा बाख्रीको पाठी पाप बलि स्वरूप त्यसले ल्याउनुपर्छ। पुजारीहरूले त्यसको पापको प्रायश्चित गर्नेछन्। पाठी ल्याउने त्यसको औकात पुग्दैन भने त्यसले आफूले गरेको त्यस पापको दण्डको निम्ति दुईवटा ढुकुर कि परेवा र दुईवटा बचेरा परमप्रभुले ल्याओस्, एउटा पाप बलि र अर्को होमबलिको निम्ति। त्यसले पुजारीहरू कहाँ ती ल्याओस्, तिनले एउटा चाहिँ पाप बलिको निम्ति पहिलो चढाउनेछन्। त्यसपछि त्यसले घाँटी समातेर टाउको निमोठोस् र त्यसलाई चुडाइ नहालोस्। अनि वेदीको पाठामा पाप बलिको रगतमा पुजारीहरूले केही छर्कुन् र बाँकी रगत चाहिँ वेदीको आधारमा निथारियोस् र त्यो पाप बलि। त्यसपछि पुजारीहरूले अर्को चाहिँ होमबलिको निम्ति विधिपूर्वक चढाउनेछन्। त्यसको गरेको पापको निम्ति यसरी पुजारीहरूले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। तर दुईवटा ढुकुर कि परेवा दुईवटा बचेरा ल्याउने पनि त्यसको औकात पुग्दैन भने त्यसले जे कुरामा पाप गरेको हो त्यसको निम्ति त्यसको भेटी स्वरूप आधा पाठी मसिनो पिठो पाप बलिको निम्ति ल्याओस् र त्यसले त्यसमा तेल वा धुप राख्नु हुँदैन, किनभने त्यो पाप बलि हो। त्यसले त्यो पुजारीहरूमा ल्याओस् अनि पुजारीहरूले त्यसलाई सम्झना स्वरूप एक मुठी लिएर परमप्रभुको निम्ति अग्निमाथि वेदीमा जलाउन् र त्यो पाप बलि। त्यसले त्यो कुरामाथि जुनसुकै पनि विषयमा पाप गरेको छ, पुजारीहरूले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसमा क्षमा हुनेछ। बाँकी रहेको भेटी चाहिँ अन्न बलि चाहिँ पुजारीहरूको हुनेछ। दोष बलि 14 पद। फेरि परमप्रभुले मोशालाई यसो भन्नुभयो, जब कसैले अपराध गरेर परमप्रभुको पवित्र कुरा विषयमा अनजान पाप गर्छ, तब त्यसले परमप्रभुका पवित्र स्थानको सेकेलको हिसाबले चाँदीको ठिक दाम बगालबाट निष्खोट भेडा आफ्नो दण्डको निम्ति ल्याओस्। त्यो दोष बलि हो। त्यसले पवित्र कुरा जे चुकेको छ त्यसले भर्ना दिनुपर्छ। त्यसको पाँचौँ भाग अझै थाप्नुपर्छ र पुजारीहरूलाई त्यो सबै दिनुपर्छ। पुजारीहरूले दोष बलिको भेडाद्वारा त्यसको निम्ति प्रायश्चित गर्नेछन्, त्यसलाई क्षमा हुनेछ। कसैले परमप्रभु मनाइ भएको कुनै कुरा गरेर पाप गर्यो भने त्यसलाई त्यो थाहा नभए तापनि त्यो दोषी हुन्छ र त्यसको लागि दोषी हुनेछ। ठिक मोल बमोजिम त्यसले बगालबाट एउटा निष्खोट भेडा आफ्नो दोष बलिको निम्ति पुजारीहरूको ल्याओस् र त्यसलाई थाहा नपाई अजानमा गरेको त्यसको अपराधको लागि यसरी पुजारीहरूले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यो दोष बलि हो, परमप्रभु विरुद्धमा अपराध गरेकोले त्यो दोषी छ।
अध्याय 6। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, यदि कसैले यी अपराधहरू गरेर परमप्रभुको विरुद्धमा पाप र विश्वासघात गर्यो भने, जस्तो कि कसैले राख्न दिएको कुरा, बन्धकमा राखेको कुरा वा चोरिएको कुरामा छिमेकीसँग झुटो बोल्यो भने अथवा छिमेकीबाट केही हरण गर्यो वा हराएको कुरा पाएर पनि झुटो बोल्यो अथवा झुटो शपथ खायो भने अथवा मानिसहरूले गरिरहेको यस्ता पापहरूमध्ये कुनै एउटा पाप गर्यो भने, जब त्यसले यसरी पाप गरेर दोषी भएको छ, तब त्यसले चोरेको, हरण गरेको, पचाएर राखेको माल अथवा हराएर पाएको थोक अथवा जुनसुकै कुरामा जसको बारेमा त्यसले झुटा शपथ खाएको छ, त्यसले यी सबै कुरा यिनीहरूमा पाँचौँ हिस्सा थपेर पुरा फर्काइदिनु पर्छ। त्यसले दोष बलि चढाउने दिनैमा त्यो माल जसको हो उसैलाई त्यसले दिनुपर्छ। अनि त्यसले पुजारी कहाँ अर्थात् परमप्रभु कहाँ ठिक मोल बमोजिम एउटा निकोट भेडा आफ्नो दोष बलिको निम्ति ल्याओस्। यसरी पुजारीले त्यसको निम्ति परमप्रभुको सामु प्रायश्चित गर्नेछन् र जुन कुराको कारणले त्यो दोषी ठहरिएको हो त्यो त्यसलाई क्षमा हुनेछ। होम बलि। 8। प्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई यस्तो आज्ञा दे, होम बलिका विधि यिनै हुन्। होम बलि दाउरामाथि रातभरि बिहानसम्मै वेदीमा रहोस् र वेदीको आगो त्यसमा जलि नै रहोस्। पुजारीले आफ्ना सुती कपडा लुगा सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउनेछन् र आगोले भस्म पारेको होमबलिको खरानी चाहिँ तिनले झिकेर वेदीनेर राख्नेछन्। तर तब तिनले यी वस्त्र फुकालेर अर्को वस्त्र लगाइन्। छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजाउन्। वेदीको आगो जलि नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसलाई दाउरा थपुन् र होमबलि आगोमा मिलाएर त्यसमाथि मेलबलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। अन्नबलि। 14। अन्नबलिका विधि यिनै हुन्। हारूनका छोराहरूले परमप्रभुको सामु वेदीको अघिल्तिर त्यो ल्याउन्। पुजारीले मुठीभरि मसिनो पिठो र तेल र अन्नबलिको जम्मै धूप लिएर सम्झना स्वरूप भाग परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई वेदीमा जलाउन्। बाँकी रहेका चाहिँ हारून र तिनका छोराहरूले खाउन्, तर एउटा पवित्र ठाउँमा खमिर बिना त्यो खाइयोस्। भेट हुने पालको चोकमा तिनीहरूले त्यो खाउन्। त्यो खमिर बिना पकाउनु, खमिरसित पकाउनु हुँदैन। आगोद्वारा चढाइएका मेरा बलिहरूबाट तिनीहरूका भागको रूपमा मैले त्यो तिनीहरूलाई दिएको छु। पाप बलि र दोष बलि झैँ त्यो पनि अति पवित्र हो। हारूनका सन्तानमा कुनै पनि पुरुषले त्यो खान सक्छ। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूबाट तिनीहरूका सारा पुस्ताभरि यो तिनीहरूको हिस्सा होस्। त्यसलाई छोएको सबै थोक पवित्र हुन्छ। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारून अभिषेक भएको दिनमा तिनले र तिनका छोराहरूले परमप्रभुलाई चढाउनु पर्ने बलि यही हो, अर्थात् निरन्तर अन्न बलिको निम्ति आधा पाथी मसिनो पिठो बिहान आधा बेलुका आधा ताउमा तेलसित त्यो बनियोस् र राम्ररी मिसाएर परमप्रभुको निम्ति मिठो बास्नाको रूपमा टुक्रा टुक्रा पारी अन्न बलि चढाउनु। तिनका छोराहरूमध्ये जो तिनको नाउँमा पुजारी अभिषेक हुन्छ त्यसैले त्यो चढाओस्। यो परमप्रभुको सधैँको भाग हो र यो जम्मै जलाइयोस्। पुजारीको हरेक अन्न बलि जम्मै जलाइयोस्, यो खानु हुँदैन। पाप बलिका विधिहरू। 24। परमप्रभुले मोशालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई यसो भन्, पाप बलिका विधि यिनै हुन्। जुन ठाउँमा होम बलि मारिन्छ त्यसै ठाउँमा परमप्रभुको सामुन्ने पाप बलि मारियोस्। यो अति पवित्र हो। यो चढाउने पुजारीले यो खाउन्। चोखो ठाउँमा भेट हुने पालको चोकमा यो राखियोस्। जुन चिजले त्यो मासु छुन्छ त्यो पवित्र हुनेछ। त्यसको रगत केही छिर्का कुनै लुगामा पर्यो भने तिमीहरूले त्यो छिर्का परेको लुगा कहीँ चोखो ठाउँमा धुनुपर्छ। जुन माटोको भाँडामा यो उसिनिन्छ त्यो फुटाइनुपर्छ। यदि यो काँसाको भाँडामा उसिनिएको छ भने त्यो माझेर पानीले पखालियोस्। पुजारीका घरानाको कुनै पनि पुरुषले यो खान सक्छ। यो अति पवित्र छ। तर जुन पाप बलि जसको रगत पवित्र स्थानमा प्रायश्चित गर्नका निम्ति भेट हुने पालभित्र ल्याइन्छ त्यो चाहिँ खानु हुँदैन। यो आगोमा जलाइनै पर्छ।
7 अध्याय। दोष बलिका विधि यी नै हुन्। यो अति पवित्र छ। जुन ठाउँमा होम बलि मारिन्छ त्यही ठाउँमा दोष बलि पनि मारियोस्। त्यसको रगत वेदीमा वरिपरि छर्कियोस्। त्यसको सबै बोसो अर्थात् बोसे पुच्छर र आन्द्राभुँडी ढाक्ने बोसो, दुवै मृगौला र तीमाथिको कम्मरनेरको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु झिकेर चढाउन्। पुजारीले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिकै रूपमा ती वेदीमा जलाउन्। यो दोष बलि हो। पुजारीका घरानाको कुनै पनि पुरुषले त्यो खान सक्छ, तर यो चोखो ठाउँमा खाइयोस्। यो अति पवित्र छ। पाप बलि जस्तो हो, दोष बलि पनि त्यस्तै हो। तिनका निम्ति एउटै व्यवस्था छ। जुन पुजारीले त्यो चढाएर प्रायश्चित गर्छन् त्यो तिनकै होस्। जुन पुजारीले कुनै मानिसले ल्याएको होम बलि चढाउँछन् त्यस होम बलिको छाला तिनै पुजारीको होस्। चुलोमा पकाएका ती ताई टाप्के र ताउमा बनाएका सबै अन्न बलि ती चढाउने पुजारीको हुन्। अनि तेलमा मुछेको वा फुका सबै अन्न बलि हारुनका सबै छोराहरूले बराबर गरी पाउन्। मेल बलिका विधिहरू। 11 पद। परमप्रभुको निम्ति चढाइने मेल बलि विधि यी नै हुन्। यदि त्यो धन्यवाद दिनका निम्ति कसैले चढायो भने त्यसले धन्यवाद बलिसित तेलमा मुछेको खमिर नहालेको फुरौला, तेल दलेको खमिर नहालेको बाबर र तेलमा भिजाएको मसिनो पिठोको फुरौला चढाओस्। त्यसले आफ्नो धन्यवादको मेल बलिसित खमिर हालेको रोटी पनि चढाओस्। तीबाट एउटा एउटा गरी परमप्रभुको निम्ति बलिको लागि त्यसले चढाओस्। मेल बलिको रगत जुन पुजारीले छर्कन्छन् त्यो तिनैको होस्। धन्यवादका मेल बलिको मासु त्यो चढाएकै दिनमा खाइयोस्। बिहानसम्म त्यसले केही नखाओस्। तर चढाइने बलिदान भाकलको अथवा राजी खुसीले बलिदान भए त्यसले बलिदान चढाएकै दिन त्यो खाओस् र बाँकी रहेको चाहिँ भोलिपल्ट खाओस्। पर्सिपल्टसम्म बाँकी रहेको बलिदानको मासु चाहिँ आगोमा जलायोस्। मेल बलिको मासुबाट पर्सिपल्ट कसैले खायो भने त्यो मासु ग्रहणयोग्य हुने छैन, न त त्यो चढाउनको निम्ति न चढाएका गनिनेछ, तर त्यो अशुद्ध ठहरिनेछ र त्यो खाने व्यक्ति आफू दोषी बनेछ। कुनै अशुद्ध कुराले छोएको मासु नखानु, त्यो आगोमा जलाइयोस्। अरू मासु चाहिँ जतिजना शुद्ध छन् तिनीहरूले त्यो खान सक्छन्, तर आफू अशुद्ध भएर परमप्रभुको मेल बलिको मासु कसैले खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। कसैले मानिस वा अशुद्ध पशुको अशुद्धि वा अन्य कुनै घृणित कुरो छोएर परमप्रभुका मेल बलिको मासु खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन, तिमीहरूले साँढेकी भेडा वा बोकाको बोसो केही नखानु। आफै मरेको र कुनै जङ्गली पशुहरूले फहराएर मारेको केही वस्तु भाउको बोसो अरू काममा प्रयोग गरे हुन्छ, तर कुनै रीतिले पनि तिमीहरूले त्यो नखानु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको पशुको बोसो जुन मानिसले खाला त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। तिमीहरूले बसोबास गर्ने कुनै पनि ठाउँमा कुनै पन्छी वा पशुको रगत नखानु। रगत खाने जोसुकै भए पनि त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गर्नु। पुजारीहरूको भाग 28 पद। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन, परमप्रभुको निम्ति मेलबलि चढाउने मेलबलिको एक भाग बलिदानको रूपमा परमप्रभु कहाँ ल्याओस्। त्यसले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि आफ्नो हातले ल्याओस्। त्यसले बोसो ह्याकुला समेत ल्याओस् र ह्याकुलो परमप्रभुको सामु डोलाइने बलिको निम्ति डोलाओस्। पुजारीले बोसो चाहिँ वेदीमा जलाउन्, तर ह्याकुला चाहिँ हारुन र तिनका छोराहरूको हुनेछ। दाहिने फिला चाहिँ तिमीहरूले आफ्नो मेल बलिबाट भेटीको रूपमा पुजारीलाई दिनु। हारुनका छोराहरूमध्ये जसले मेल बलिको रगत र बोसो चढाउँछ, दाहिने फिला त्यसको भाग हुनेछ, किनकि इस्राएलीहरूका मेल बलिबाट डोलाएको ह्याकुला र उठाएको फिला मैले तिमीहरूबाट लिएर हारुन पुजारी र तिनका छोराहरूलाई इस्राएलीहरूका तर्फबाट सदाको विधि स्वरूप दिएको छु। हारुन र तिनका छोराहरू जुन दिन पुजारी पदमा परमप्रभुको सेवाको निम्ति हाजिर गरिएका थिए, त्यसै दिन परमप्रभुले परमप्रभुको निम्ति आगोद्वारा चढाएका बलिहरूबाट यो तिनीहरूको भाग ठहराइएको हो। जुन दिन उहाँले तिनीहरूलाई अभिषेक गर्नुभयो, त्यही दिन तिनीहरूका निम्ति इस्राएलीहरूबाट यो भाग तिनीहरूले पाउने परमप्रभुले आज्ञा दिनुभयो। तिनीहरूका पुस्तौँ पुस्ताका निम्ति यो सदाको भाग हुनेछ। यी नै होम बलि, अन्न बलि, पाप बलि, दोष बलि, अर्पण बलि र मेल बलिका विधि हुन्, जो परमप्रभुले मोशालाई सिनै पर्वतमा दिनुभएको थियो, जुन दिन सिनैको मरुभूमिमा परमप्रभुले इस्राएलीहरूलाई तिनीहरूका भेटी उहाँकहाँ ल्याउने आज्ञा गर्नुभएको थियो। आमेन।
अध्याय 8, हारुन र तिनका छोराहरूको अर्पण। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले हारुनलाई त्यसका छोराहरू समेत उनीहरूका लुगाहरू, अभिषेक गर्ने तेल, पाप बलिको साँडे, दुईवटा भेडा, अखमरी रोटी, दालो लिएर जम्मै समुदायलाई भेट हुने पालको ढोकामा भेला गर। तब परमप्रभुले आज्ञा गर्नुभए झैँ मोशाले गरे अनि भेट हुने पालको ढोकामा समुदाय भेला भयो। मोशाले समुदायलाई भने, परमप्रभुले गर्नु भनी आज्ञा दिनुभएको काम यही हो। मोशाले हारुन र उनका छोराहरूलाई ल्याएर पानीले नुहाइदिए। तिनले हारुनलाई लबेदा लगाइदिए, पटुका बाँधिए र अल्खा पहिराइदिए। उनीमाथि एपोद लगाइदिए र निपुणता साथ बुट्टा बनाइएको पटुकाले एपोद बाँधिदिए। त्यसपछि तिनले हारुनलाई छातीपाता लगाइदिए र छातीपातामा उरीम र तुमिम राखेर तब उनको शिरमा तिनले फेता लगाइदिए र फेतामाथि अघिल्लोतिर सुनको पाता अर्थात् पवित्र मुकुट लगाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि मोशाले अभिषेक गर्ने तेल लिएर पवित्र स्थान र त्यसमा भएका ब्याहोत र थोकलाई अभिषेक गरेर चोख्याए। त्यसबाट केही तेल लिएर तिनले वेदीमा सातपल्ट छर्केर वेदी, त्यसका सबै भाँडाकुँडाहरू र हात खुट्टा धुने बाटा, त्यसका सबै बैठक समेत चोख्याउनलाई अभिषेक गरे। फेरि तिनले अभिषेक गर्ने तेल लिएर हारुनको शिरमा खन्याई उनलाई चोख्याउनेलाई अभिषेक गरे। त्यसपछि मोशाले हारुनका छोराहरूलाई ल्याएर लबेदा लगाइदिए अनि पटुका बाँधिदिए। उनीहरूलाई फेता लगाइदिए र जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले पाप बलिको साँडे ल्याएर त्यस र हारुन र उनका छोराहरूले पाप बलिको साँडेको टाउकोमा आफ्ना हात राखे। तब तिनले त्यसलाई मारेर मोशाले रगतबाट केही लिएर आफ्नो औँलाले वेदीमा सिङहरूमा वरिपरि लगाएर वेदीलाई चोखाए। अनि बाँकी रगत चाहिँ तिनले वेदीको आधारमा खन्याए। त्यसको निम्ति प्रायश्चित गर्न तिनले यसरी वेदी चोख्याए। मोशाले आन्द्रा भुँडीहरू र ढाक्ने जम्मै बोसो र कलेजो ढाक्ने मासु र बोसो समेत दुवै मृगौला लिएर वेदीमा जलाए। तर साँढे चाहिँ त्यसका छाला र मासु गोबर समेत र छाउनी बाहिर आगोमा तिनले जलाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले होमबलिको भेडा प्रस्तुत गरे। हारून र उनका छोराहरूले आफ्ना हात भेडाको टाउकोमा राखे। तब तिनले त्यसलाई मारे अनि मोशाले रगत वेदीको वरिपरि छर्के। तिनले भेडालाई टुक्रा टुक्रा पारेर काटे र टाउको र ती टुक्राहरू समेत बोसो समेतै जलाए। मोशाले आन्द्रा भुँडी र खुट्टाहरू पानीले पखालेर त्यो परमप्रभुको निम्ति आगोद्वारा जलाइएको मिठो बास्नाको होमबलि स्वरूप तिनले सिँगै भेडा वेदीमा जलाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले अर्को भेडा अर्थात् अर्पणको भेडा प्रस्तुत गरे अनि हारून र उनका छोराहरूले आफ्ना हात त्यस भेडाको टाउकोमा राखे। तब मोशाले त्यसलाई मारेर तिनले त्यसको रगतबाट लिएर हारूनको दाहिने कानको लोतीमा, उनको दाहिने हातको बुढी औँला र उनको दाहिने खुट्टाको बुढी औँलामा लगाइदिए। त्यसपछि मोशाले हारूनका छोराहरूलाई ल्याएर तिनले उनीहरूका दाहिने दाहिने कानका लोतीमा, दाहिने दाहिने हातका बुढी औँलामा र दाहिने दाहिने खुट्टाको बुढी औँलामा रगत लगाइदिए अनि रगतको वेदीमा वरिपरि छर्के। तब तिनले बोसो र पुच्छर, आन्द्रा भुँडी ढाक्ने सबै बोसो, कलेजो ढाक्ने मासु, बोसो समेतका दुवै मृगौला र दाहिने साप्रो लिएर अनि परमप्रभुको सामुन्ने भएको अखमरी रोटीको डालोमा तिनले एउटा फुरौला तेलमा मुछिएको एउटा रोटी र एउटा बाबर लिएर ती बोसो र दाहिने साप्रो राखे। ती जम्मै हारून र उनका छोराहरूका हातमा राखिदिए र परमप्रभुको सामु डोलाइने बलियो रूपमा डोलाए। त्यसपछि मोशाले उनीहरूका हातबाट ती लिएर परमप्रभुको आगोद्वारा चढाइएको मिठो बास्नाको अर्पण बलिको रूपमा होमबलिमाथि वेदीमा जलाए। मोशाले हेकुला पनि लिएर डोलाए, बलिको रूपमा परमप्रभुको सामुन्ने डोलाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यो चाहिँ अर्पणको भेडाबाट मोशाको भाग भयो। तब मोशाले अभिषेकको केही तेल र वेदीमाथि भएको रगतबाट केही लिएर हारून र उनका लुगाहरूमा, उनका छोराहरू र उनका छोराहरूको लुगा समेत छर्के। यसरी तिनले हारूनलाई उनका लुगा समेत र उनका छोराहरूलाई उनीहरूका लुगा समेत पवित्र गरे। तब मोशाले हारून र उनका छोराहरूलाई भने, मैले हारून र उनका छोराहरूले खानु भनी आज्ञा गरे झैँ मासु भेट हुने पालको ढोकामा पकाएको र अर्पण बलिको डालोमा भएको रोटी समेत त्यही खाऊ। उब्रेका मासु र रोटी चाहिँ जलाइदेऊ। तिनीहरूका अर्पणका दिनमा पुरा नहुन्जेल 7 दिनसम्म तिमीहरू भेट हुने पालको ढोकाबाट बाहिर नजानु, किनकि तिमीहरूको अर्पण 7 दिनसम्म रहनेछ। आज जे जस्तो भएको छ, परमप्रभुले तिमीहरूका प्रायश्चितको निम्ति त्यस्तै आज्ञा गर्नुभएको थियो। तिमीहरू 7 दिनसम्म दिनरात भेट हुने पालको ढोकामा बसेर परमप्रभुले दिनुभएको दायित्व पुरा गर, नत्र त मरौला, किनकि मलाई यही आज्ञा भएको छ। अनि परमप्रभुले मोशाद्वारा दिनुभएको सबै आज्ञा र हारून र उनका छोराहरूले पालना गरे। आमेन।
अध्याय 9। हारून र उनका छोराहरूको अभिषेक। आठौँ दिनमा मोशाले हारून, उनका छोराहरू र इस्राएलका धर्मगुरुहरूलाई बोलाए। अनि तिनले हारूनलाई भने, आफ्नो निम्ति पवित्रमा पाप बलिको लागि एउटा निष्खोट बाछा र होमबलिको लागि एउटा निष्खोट भेडा लिएर परमप्रभुको सामु बलि चढाऊ। अनि इस्राएलीहरूलाई यसो भन, तिमीहरूले पाप बलिको लागि एउटा बोका र होमबलिको लागि एक वर्ष एउटा निष्खोट बाछो र निष्खोट थुमा ल्याऊ। परमप्रभुको सामु बलिदान गर्नलाई मेल बलिको लागि एउटा साँडे र एउटा भेडा र तेलमा मुछेको एउटा अन्न बलि पनि ल्याऊ, किनकि परमप्रभुले आज तिमीहरूलाई दर्शन दिनुहुनेछ। मोशाले आज्ञा गरे बमोजिम तिनीहरूले सबै कुरा भेट हुने पालको सामुन्ने ल्याए। अनि सारा समुदाय परमप्रभुको नजिक आएर उभियो। अनि मोशाले भने, परमप्रभुले आज्ञा गर्नुभएको तिमीहरूले गर्नुपर्ने काम यही हो र यसरी परमप्रभुको महिमा तिमीहरू कहाँ देखा पर्नेछ। मोशाले हारूनलाई भने, वेदीको नजिक आएर आफ्नो पाप बलि र होम बलि चढाऊ अनि आफ्नो निम्ति र मानिसहरूका निम्ति प्रायश्चित गर। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मानिसहरूले ल्याएका बलि चढाएर तिनीहरूका निम्ति प्रायश्चित गर। तब वेदीको नजिक आएर हारूनले आफ्नै निम्ति पाप बलिको बाछा मारे। हारूनका छोराहरूले रगत उनीहरू कहाँ ल्याइदिए। उनले आफ्नो औँला रगतमा चोपेर वेदीका सिङहरूमा लगाए र बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याइदिए। पाप बलिको बोसो, मृगौला र कलेजो ढाक्ने मासु उनले वेदीमा जलाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। तर मासु र छाला चाहिँ उनले छाउनी बाहिर आगोमा जलाइदिए। तब हारूनले होम बलि मारे र उनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए र उनले वेदीको वरिपरि त्यो छर्के। तिनीहरूले होम बलिका टुक्रा टुक्रा पारेर टाउकै समेत उनी कहाँ ल्याइदिए र उनले त्यो वेदीमा जलाइदिए। उनले आन्द्रा भुँडी र खुट्टा पखालेर वेदीको होमबलिमा जलाइदिए। त्यसपछि मानिसहरूका निम्ति बलि ल्याएर तिनीहरूका पाप बलिको बोका हारूनले मारे। पहिलेको जस्तै पाप बलिको लागि त्यो चढाए। त्यसपछि उनले होम बलि लिएर विधिपूर्वक त्यो चढाए अनि अन्न बलि लिएर त्यसपछि मुठीभरि वेदीमा बिहानको होम बलि बाहेक त्यो पनि चढाए। मानिसहरूका निम्ति मेल बलिको साँडे र भेडा पनि हारूनले मारे। उनका छोराहरूले रगत लिएर उनलाई दिए अनि उनले त्यो वेदीको वरिपरि छर्के। तर साँडे र भेडाको बोसो, बोसे पुच्छर, आन्द्रा भुँडी ढाक्ने बोसो, मृगौलाहरू र कलेजो ढाक्ने मासु तिनीहरूले चाहिँ ह्याकुलाहरूमाथि राखे अनि उनले बोसो चाहिँ वेदीमा जलाए। ह्याकुलाहरूलाई समेत दाहिने साँप्रो चाहिँ मोशाले अर्‍याए बमोजिम हारूनले डोलाइने बलिको लागि परमप्रभुको सामु डोलाए। तब हारूनले आफ्नो हात मानिसहरूतिर उठाएर तिनीहरूलाई आशीर्वाद दिए। यसरी पाप बलि, होम बलि र मेल बलि चलाए र उनी तल ओर्ले। तब मोशा र हारून भेट हुने पालभित्र प्रवेश गरे अनि निस्केर मानिसहरूलाई आशीर्वाद दिए अनि परमप्रभुको महिमा सबै मानिसहरूमा देखा पर्यो। परमप्रभुको सामुन्ने आगो निस्केर वेदीमा रहेको होम बलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरूले खुसी खुसीले कराएर घोप्टो परेर लोटे। अध्याय 10। नादाब र अबिहुको मृत्यु। हारूनका छोराहरू नादाब र अबिहुले आफ्नो धुपरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोशाले हारूनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बस्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। हारून चुप बसे। मोशाले हारूनका काका उज्जिएलका छोराहरू मिसाएल र एल्साफानकालाई बोलाएर भने, आएर तिमीहरूका भाइहरूलाई पवित्र स्थानको अघितिर बोकेर छाउनीबाट बाहिर लैजाऊ। यसैले तिनीहरू आएर उनीहरूलाई लाएकै लबेदामा मोशाले भने बमोजिम छाउनी बाहिर उनीहरूलाई बोकेर लगे। तब मोशाले हारून र उनका छोराहरू एलाजार र इतामारलाई भने, तिमीहरूका शिरका केश नफुकाओ, आफ्नो लुगा नच्यात, नत्र त तिमीहरू मर्नेछौ र सबै समुदायमाथि परमप्रभुको क्रोध पर्ला। तर परमप्रभुले पठाउनु भएको अग्निले नष्ट भई मरेकाहरूका लागि तिमीहरूका नातेदारहरू इस्राएलका सारा घरानाले विलाप गरे हुन्छ। तिमीहरू चाहिँ भेट हुने पालको ढोकाबाट बाहिर नजानु, नत्र त तिमीहरू मरौला, किनभने परमप्रभुका अभिषेकको तेल तिमीहरूमाथि छ। यसर्थ उनीहरूले मोशाको वचनअनुसार गरे। त्यसपछि परमप्रभुले हारूनलाई भन्नुभयो, तिमीहरू भेट हुने पालमा जाँदा तिमी र तिम्रा छोराहरूले दाखमद्य अथवा अरू मद्य नपिउनु, नत्र त तिमीहरू मरौला। यो तिमीहरूका आउँदा पुस्ताहरूमा अन्न बलिको विधि होस्। पवित्र र साधारण अनि शुद्ध र अशुद्धमा तिमीहरूले भेद राख्नु पर्छ। परमप्रभुले मोशाद्वारा दिनुभएको विधि सबै इस्राएलीहरूलाई तिमीहरूले सिकाउनुपर्छ। मोशाले हारून र उनका बाँचेका छोराहरू एलाजार र इतामारलाई भने, परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट बाँकी रहेको अन्न बलि लिएर वेदीनिर खमिर बिना खाओ, किनभने त्यो अति पवित्र छ। तिमीहरूले यो कुनै चोखो ठाउँमा खाओ, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिम्रो र तिम्रा छोराहरूको भाग हो, किनकि मलाई यस्तै आज्ञा भएको छ। तर डोलाएका ह्याकुला र प्रस्तुत गरिएका साप्रा चाहिँ तिमी र तिम्रा छोरा छोरीहरूले चोखो ठाउँमा खानु, किनकि ती चाहिँ इस्राएलीहरूका मेलबलिबाट तिमी र तिम्रा छोराहरूका भाग दिएका हुन्। आगोद्वारा चढाइएका बलिहरूको बोसोसहित प्रस्तुत गरिएको साँप्रो र डोलाइएको ह्याकुलो परमप्रभुको सामु डोलाइने बलिको निम्ति तिमीहरूले ल्याउनु र परमप्रभुले आज्ञा गर्नुभए बमोजिम तिमी र तिम्रो छोराछोरीहरूका निम्ति ती सदाको हक हुनेछ। जब मोशाले पाप बलिका बोकाको विषयमा सोधे र त्यो जलाइसकेको भेटाए, तिनले हारूनका बाँचेका छोराहरू एलाजार र इतामारलाई रिसाएर भने, तिमीहरूले किन पाप बलि पवित्र स्थानमा तोकेको ठाउँमा खाएनौ? किनभने त्यो अति पवित्र थोक हो। समुदायको लागि प्रायश्चित गरेर तिमीहरूको दोष हटाउने भनी त्यो तिमीहरूलाई दिएको हो। त्यसको रगत पवित्र स्थानभित्र नल्याएकोले तिमीहरूले निश्चय नै मैले अह्राए बमोजिम त्यो बोका पवित्र स्थानभित्र खानुपर्ने थियो। तब हारूनले मोशालाई भने, आजै तिमीहरूले आफ्नो पाप बलि र होमबलि परमप्रभुको सामु चढाइएका छन्, तापनि ममाथि आज यस्ता कुरा परिआएका छन्। मैले आज पाप बलि खाएको भएदेखि के त्यो परमप्रभुको दृष्टिमा असल ठहर्ने थियो र? जब मोशाले यो कुरा सुने तब तिनको चित्त बुझ्यो। आमेन।
शुद्ध र अशुद्ध खानेकुरा अध्याय 11। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, पृथ्वीमा भएका सारा जीवित पशु पन्छीहरूमा तिमीहरूले यी चाहिँ खानुहुन्छ। पशुहरूमध्ये खुर पुरै चिरिएका र उग्राउने चाहिँ तिमीहरूले खानुहुन्छ, तापनि उग्राउनेहरू मात्र वा खुर चिरिएकाहरू मात्र तिमीहरूले खानु हुँदैन। अर्थात् ऊँट, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि सापान, किनभने त्यसले उघ्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि खरायो, किनभने त्यसले उघ्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि सुँगुर, किनभने त्यसको खुर पुरै चिरिएको त हुन्छ तर उघ्राउँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। तिमीहरूको सामु तिमीहरूले नखानु र तिनीहरूका सिनो तिमीहरूले नछुनु, ती तिमीहरूका निम्ति अशुद्ध हुन्। जल जन्तुहरूमध्ये यो तिमीहरूले खानु हुन्छ, अर्थात् सागर र नदीहरूमा भएका पखेटा र कत्ला हुने जति तिमीहरूले खानुहुन्छ। तर पानीमा चलहल गर्ने सबै जन्तु र पानीमा भएका सबै जीवित प्राणीहरू जो समुद्र र नदीहरूमा छन् र जसका पखेटा र कत्ला छैनन्, ती सब तिमीहरूका निम्ति घृणित हुन्। ती तिमीहरूका निम्ति घृणित भएकाले तिमीहरूले तिनीहरूका मासु नखानु र तिनीहरूका सिनुको छेउमा पर्दै नपर्नु। पानीमा हुने तर पखेटा र कत्ला नहुने जति तिमीहरूका निम्ति घृणित हुनेछ। पन्छीहरूमा यी चाहिँ तिमीहरूका निम्ति घृणित हुनेछ, ती खानु हुँदैन, किनभने ती घृणित हुन्। गरुड, गिद्ध, कालो गिद्ध, रातो चिल र सबै थरीको कालो चिल, सबै थरीका काग र ठुलो लाटो कोसेरो, कराउने लाटो कोसेरो, समुद्र चरो, सबै थरीका बाज, सानो लाटो कोसेरो, जलकौवा, भुक्ला र सेतो लाटो कोसेरो, मरुभूमिको लाटो कोसेरो, माछा खाने चिल, सारा सबै थरीका बकुल्ला, फाप्रे चरो र चमेरो, पखेटा भएका चारै खुट्टाले हिँड्ने जीव वादहरू र सबै तिमीहरूका निम्ति घृणित हुनेछ। तर पखेटा भएका चार खुट्टाले हिँड्नेहरूमध्ये भुइँमा उफ्रनलाई खुट्टामा जोर्नी भएकाहरूलाई तिमीहरूले खानुहुन्छ। तीमध्ये यी तिमीहरूले खानुहुन्छ सबै थरीका सलह, खुइले, सलह, खित्रो र फटेङ्ग्रो, चार खुट्टे पखेटा भएका सबै तिमीहरूका निम्ति घृणित हुनेछ। यिनीहरूबाट तिमीहरू अशुद्ध हुनेछौ। जसले यिनीहरूका सिनो छुन्छ र साँझसम्म अशुद्ध रहन्छ, जसले यिनीहरूमध्ये कुनैको सिनो बोक्छ त्यसले आफ्ना लुगा धुनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। हरेक पशु जसको खुर पुरै चिरिएको हुँदैन, जसले उघेरा गर्दैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। ती छुने हरेक अशुद्ध हुन्छ। चार खुट्टाले हिँड्ने सबै पशुहरू जो पन्जाले टेकेर हिँड्छन् ती तिमीहरूका निम्ति अशुद्ध हुन्। त्यसको सिनो छुने सबै साँझसम्म अशुद्ध हुनेछ। तिनीहरूको सिनो बोक्नेले आफ्नो लुगा धुनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। ती तिमीहरूका निम्ति अशुद्ध हुनेछ। भुइँमा घस्रने जीवमध्ये यी चाहिँ तिमीहरूका निम्ति अशुद्ध हुन्, अर्थात् न्याउरी, मुसो, मुसो, सबै थरीको छेपारो, माउसुलो, गोहरो, भाले, भुङ्ग्रो, बालुवाको छेपारो र रङ बदल्ने छेपारो। घस्रनेहरूमा अशुद्ध यिनै हुन्। यिनीहरूको सिनो जसले छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। यी मध्ये मरेको कुनै एउटा केही कुरामा पर्यो भने त्यो थोक अशुद्ध हुन्छ, चाहे काठको थोक होस् अथवा लुगा, छाला, भाङ्रो वा जुनसुकै कामको भाँडा होस्, त्यो पानीमा चुपल्नुपर्छ र त्यो साँझसम्म अशुद्ध हुनेछ। त्यसपछि मात्रै त्यो चोखो हुन्छ। कुनै माटोको भाँडामा यी प्राणीहरूमध्ये कुनै एउटा पर्यो भने त्यो भाँडामा भएका सबै थोक अशुद्ध हुनेछ। त्यो भाँडा तिमीहरूले फोरिदिनु, त्यसभित्रको पानी फोरेको जुनसुकै खानेकुरा अशुद्ध हुन्छ र यस्तो भाँडामा भएका जुनसुकै पिउने कुरा अशुद्ध हुन्छ। कुनै कुरामा चाहे चुलो होस् वा पकाउने भाँडो होस्, त्यसमा तिनीहरूको सिनो खस्यो भने त्यो अशुद्ध हुन्छ। त्यसलाई टुक्रा टुक्रा पारेर फोर्नु, त्यो अशुद्ध हुन् र तिमीहरूका लागि अशुद्धै हुन्छन्। तापनि जरुवा पानी कि दहको पानी शुद्ध हुन्छ, तर तिनीहरूको सिनो छुने चाहिँ अशुद्ध हुन्छ। ती छरिने बिउमा तिनीहरूको सिनो पर्यो भने पनि त्यो अशुद्धै हुन्छ, तर त्यस बिउमा पानी हालेको छ र तिनीहरूको सिनो त्यसमाथि पर्यो भने त्यो तिमीहरूका निम्ति अशुद्ध हुन्छ। तिमीहरूले खाने कुनै पनि पशु मर्यो भने त्यसको सिनो छुने साँझसम्म अशुद्ध हुन्छ। सिनो खाने वा बोक्नेले आफ्ना लुगा धुनुपर्छ र त्यो साँझसम्म शुद्ध रहनेछ। भुइँमा घस्रने सबै प्राणी घृणित हुन्, ती नखानु। पेटले सुल्कने कि चार खुट्टाले घस्रने कि धेरै खुट्टाले भुइँमा घस्रने प्राणीहरू तिनीहरूको निम्ति नखानु, किनभने ती घृणित हुन्। किन कुनै पनि घस्रने प्राणीबाट तिमीहरू अशुद्ध नहुनु, तीबाट तिमीहरू शुद्ध भएर अपवित्र नहुनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हौ, किनभने म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहौ, किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। यसै कारण तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु। पशु पन्छी र पानीमा चलहल गर्ने र भुइँमा घस्रने सबै प्राणीहरू बारे विधिहरू यिनै हुन् र शुद्ध र अशुद्ध अनि प्राणीमा खानु हुने र नहुने भेद राख्नुपर्छ। सुत्केरीको शुद्धिकरण अध्याय 12। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, गर्भवती भएर छोरो जन्माउने स्त्री 7 दिनसम्म अशुद्ध रहनेछ। रजस्वालाको दिनमा झैँ त्यो अशुद्धै रहनेछ। आठौँ दिनमा छोराका खलाडीको खतना होस्। त्यसपछि त्यो स्त्री आफ्नो रगत प्रवाहबाट शुद्धिकरणको निम्ति 33 दिनसम्म पर्खाउनुपर्छ र शुद्ध हुने दिन पुरा नहुन्जेल त्यसले कुनै पवित्र कुरा छुनु हुँदैन अनि पवित्र स्थानभित्र पनि जानु हुँदैन। तर त्यसले छोरी जन्माई भने रजस्वालाको दिनमा झैँ 2 हप्तासम्म त्यो अशुद्ध हुनेछ र आफ्नो रगत प्रवासबाट शुद्धिकरणको निम्ति त्यो 66 दिनसम्म पर्खाउनु पर्छ। त्यसका शुद्धि हुने दिन पुरा भएपछि छोराको निम्ति होस् वा छोरीको निम्ति होस्, त्यसले होम बलिको लागि एउटा 1 वर्षे थुमा र पाप बलिको लागि परेवाको एउटा बछेरो वा एउटा ढुकुर भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। पुजारीले परमप्रभुको सामुन्ने ती चढाएर त्यसको निम्ति प्रायश्चित गर्नेछ अनि त्यो आफ्नो रगत प्रवाहबाट शुद्ध ठहरिनेछ। स्त्रीले छोरा वा छोरी जन्माएपछि त्यसको लागि विधिहरू यिनै हुन्। थुमा ल्याउने त्यसको औकात छैन भने त्यसले दुईवटा ढुकुर अथवा परेवाका दुईवटा बछेरा, एउटा होम बलिको निम्ति र अर्को पाप बलिको निम्ति ल्याओस्। त्यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछ र त्यो शुद्ध ठहरिनेछ। आमेन।